हामी सन् 2023 को अप्रिल महिनाको अन्तिम साता चुम भ्याली गएका थियौं फुन्जोको कथा गर्न। छेकम्पारमा फुन्जोको वाल्यकालका सम्झनाहरू पछ्याउने क्रममा हामी गाउँ मास्तिरको चौरी गोठमा पुगेका थियौं। यो हिउँदे गोठ थियो। त्यहीँ भेटिएका थिए प्रकाश। प्रकाश फुन्जोका वाल्यकालका सम्झनाहरुसँग पनि जोडिन्छन्। प्रकाशको बारेमा बुझ्दै जाँदा थाहा भयो उनी काठमाडौँमा गलैँचा बुन्न भनी आएका रहेछन्। गलैँचा कारखानाबाट वालमजदुरहरू निकालिए। प्रकाश अर्का सूर्य भनिने साथीसँग जोरपाटीतिर भौतारिरहेका थिए। छेकम्पारकै एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गए। प्रकाशलाई ठ्याक्कै तिथिमिति थाहा छैन, तर उनले भने अनुसार सन् 1990 को दशकको मध्यतिर हुनुपर्छ। सँगै आएका साथी केही समयमै भागेर फर्किए, तर प्रकाश भाग्न सकेनन्। प्रकाशका मिल्ने साथी सूर्यले नै कालेको नाम प्रकाश राखिदिएका थिए। सूर्य अहिले कहाँ छन् प्रकाशलाई थाहा छैन। प्रकाशको विगतको बारेमा खोजीनीति गरेपछि वर्षौं हराएका उनलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुँदो हो भनेर हामी कल्पियौं। प्रकाशले पनि घर खोज्ने इच्छा देखाए। साहु प्रकाशलाई सजिलै पठाउन मान्दैनन् भन्ने थाहा थियो। उनका केही शुभेच्छुकहरूले साहुलाई खबर नै नगरी सुटुक्क हिँड्ने सल्लाह दिए, तर हामीलाई चाहिँ सल्लाह गरेर नै जाँदा ठिक होला भन्ने लाग्यो। साहुलाई मनाउने जिम्मा प्रकाशले लिए। हामी बिहान प्रकाशको साहुको घरमा पुग्यौं। साहुनी मानेकी थिएनन्। साहु दोधारमा थिए। एकछिन तनावको वातावरण भयो। साहुले 10 दिनमा प्रकाशलाई गाउँमै ल्याएर नबुझाए पुलिस केस गर्छु सम्म भने। हामीले तल जगत भन्ने ठाउँसम्म ल्याएर छाडिदिन्छौँ भन्यौं। 10 दिनभित्र प्रकाशलाई जिम्मा लगाउने शर्तमा हामीले गाउँ छाड्यौं। प्रकाशले भनेको झापाको 3 कट्ठे भन्ने गाउँ पत्ता लगाउन साथी पर्वत पोर्टेलले सघाए। हामी सबै डर र अन्यल बोकेर हिँडेका थियौं। प्रकाशको गाउँ र परिवार भेटिने नभेटिने टुङ्गो थिएन। त्यसपछि के के भयो, कसरी प्रकाशका आफन्त भेटिए, सबै कथामा नै हेर्न सकिन्छ। माथि भोजपुरमा प्रकाशका परिवारले फर्कनु पर्दैन, यहीँ बस्नु भनेका थिए। साहुलाई दिएको वचनले प्रकाश पनि बाँधिएका थिए, हामी पनि बाँधिएका थियौं। हामी काठमाडौँ फर्कियौं। साहुका एकजना छोरा काठमाडौँमा बस्दा रहेछन्। हामीले उनलाई नै प्रकाशको जिम्मा लगायौं। उनले प्रकाशलाई छेकम्पार फर्काउने व्यवस्था गरे। यो बीचमा केही पटक प्रकाशसँग हाम्रो फोन सम्पर्क भएको थियो र पछिल्लो पटक आज प्रकाशसँग फोनमा कुरा भयो। उनी अहिले चुम भ्यालीमै रहेछन्। प्रकाशले भनेका केही कुराहरू उनकै शब्दमा। म दशैं मान्न पोहोर गाउँ गएँ। गाउँ जानेमा बेलामा साहुले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साहुका विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँमा भएका छोराले 60,000। 1,60,000 बोकेर म नफर्किने गरी भोजपुर गएँ। घरको अवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। अँधियाका केही हलबारी छन्। बाउले गोरु किन्नुपर्छ भन्नुभयो। एक हल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जान 40,000 दिए। बाउलाई औषधि र बैशाखी किनिदिए। चाडबाड मनाउँदा अलिअलि खर्च भयो। बाउलाई अहिले सन्चो छ। नागरिकता बनाउन खोजेको तर भएन। जन्मदर्ता चाहिन्छ। झापाबाट आएको बसाइसराई चाहिन्छ भने 5-6 महिना गाउँमै बसे। गाउँमा जति दुःख गरे पनि केही नहुने। आफ्नो भन्ने केही छैन। बरु ज्यालादारी नै काम गरे पनि चुम भ्यालीमै अलिअलि कमाइन्छ जस्तो लाग्यो अनि म छेकम्पार फर्किए। यहाँ काम पनि पाइएन। पहिलाकै साहुको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो मलाई पनि थाहा छैन। बाउले फोन गरेर गोरुले दुःख दियो, छिटो आइज भन्छ। दशैंमा फेरि भोजपुर जाने सोचेको छु। प्रकाश मोक्तान, जसलाई भाइरल प्रकाश भनेर पनि चिनिन्छ, उनको घरको डिजाइन बारेमा केही विवरण उपलब्ध भए पनि पूर्ण डिजाइन र सटिक जानकारी भने सार्वजनिक गरिएको छैन।
तथापि सामाजिक सञ्जाल र समाचारहरूमा आएका विवरणका आधारमा प्रकाशको घरको डिजाइन साधारण, सानो र ग्रामीण परिवेश अनुकूल छ। सामान्यतया निम्न विशेषताहरू समावेश हुन सक्छन्। 1. साधारण र साना कोठाहरू। घरमा केही साधारण कोठाहरू हुनेछ, जसमा एउटा बस्ने कोठा, एक वा दुई शयन कक्ष र भान्सा हुनेछ। 2. पारम्परिक नेपाली शैली। घरको छाना र ढाँचा पारम्परिक नेपाली शैलीको हुनेछ, जसमा छानोको लागि स्लोप राखिएको हुन सक्छ र स्थानीय रूपमा उपलब्ध सामग्री प्रयोग गरिएको हुन सक्छ। 3. पक्की संरचना। घरलाई दिगो बनाउनका लागि पक्की इँटा र सिमेन्टको संरचना हुनेछ, जसले गर्दा यसलाई टिकाउ र बलियो बनाउँछ। 4. खुला ठाउँ। घर वरपर केही खुला ठाउँ, सानो आँगन वा बगैँचा पनि हुन सक्छ, जहाँ प्रकृति र वातावरणको सौन्दर्यलाई नजिकबाट अनुभव गर्न सकिन्छ। 5. आधुनिक सुविधाहरू। घरमा आवश्यक पर्ने आधुनिक सुविधाहरू जस्तै बाथरुम, स्वच्छ खानेपानी, बिजुली राख्ने प्रयास गरिन्छ ताकि घर आरामदायी र सुरक्षित होस्। घरको अन्तिम डिजाइन र निर्माणबारे थप जानकारी चाहिने हो भने प्रकाशको घर बनाउने अभियानमा संलग्न व्यक्तिहरू वा प्रकाशका सामाजिक सञ्जालहरूमा हेर्नुपर्छ। त्यहाँबाट निर्माणको प्रगति र अन्य विवरणहरू पत्ता लगाउन सकिन्छ।